जन्म पनि मृत्यु पनि खेल्दछ काखैमा, सेवा नै हो धर्म भनी खटिरहन्छौँ। चाडपर्व घर परिवार सन्तान नभनी लाखौँ जोखिम उठाउँदै डटिरहन्छौँ।
नेपाल नर्सिङ सङ्घको मङ्सिर 28 गते हुने 20औं केन्द्रीय कार्य समिति निर्वाचनमा संयुक्त पेशागत समूहको तर्फबाट मिनाकुमारी कार्की महासचिव पदका लागि चुनावी मैदानमा हुनुहुन्छ। विगत 30 वर्षदेखि नर्सिङ पेसामा आबद्ध कार्कीले अनमीदेखि नर्सिङ प्रशासकसम्मको जिम्मेवारी वहन गरेर नर्सहरूलाई गरिने भेदभाव राम्रोसँग बुझ्नु भएको छ।
नमस्कार, म मिना कार्की, पेसाले म नर्स हो र म मानसिक अस्पताल लगनखेलमा कार्यरत छु हाल। अहिले नेपाल नर्सिङ सङ्घको 20औं कार्यकारी समितिको निर्वाचनमा चाहिँ म महासचिव पदको संयुक्त नर्सिङ पेसाकर्मी समूहको तर्फबाट महासचिवको रूपमा उम्मेदवार हुँ। नेपालमा नर्सहरूको धेरै समस्याहरू छन् हैन। बाहिरबाट हेर्दा मलाई पनि त्यस्तो लाग्थ्यो, म एउटा आवाज चाहिँ मैले सधैँ उठाउने गर्थेँ, तर कस्तो हुँदो रहेछ भने व्यक्तिले उठाएको आवाजभन्दा समूहले उठाएको आवाजलाई अलिकता मान्यता हुने भएको हुनाले अहिले चाहिँ म नेपाल नर्सिङ सङ्घको यो चुनावमा म पनि एउटा पदाधिकारीको रूपमा चिनिएरै म अगाडि बढौँ र हाम्रा नर्सका धेरै समस्याहरू छन् जसलाई चाहिँ समेटौँ भन्ने एउटा उद्देश्यले चाहिँ मैले यसको उम्मेदवारीको रूपमा म अगाडि बढेको हो। नेपालमा नर्सलाई सबैभन्दा ठुलो त नर्सिङ पढ्नलाई नै असाध्यै गाह्रो र त्यत्तिकै पनि खर्चिलो पनि र एउटा यो सम्मानजनक विश्वले सम्मान गरेको पेसा नेपालमा सम्मान छैन नर्सको। र कसरी छैन भन्नुहुन्छ भने नर्सलाई पढ्छ, एउटा एकाडेमिक क्वालिफाइड छ, साइन्टिफिक हिसाबले पढेको हुन्छ, तर त्यो पढेको हिसाबले उहाँहरूले न काम पाउनुहुन्छ, काम त छ फेरि, काम जति पनि छ नेपालमा, तर उहाँहरूको काम अनुसारको सम्मान पनि छैन र उहाँहरूले पाउनुपर्ने जुन पारिश्रामिक छ त्यो पनि छैन। सबैभन्दा ठुलो विडम्बना नेपालमा नर्सहरूको यही छ र हाम्रा धेरै नर्सहरू विदेशिन बाध्य हुनु परेको छ, किनभने विदेशमा नर्सको माग छ। आफ्नो पढिसकेपछि त आफूले पढे अनुसारको, आफ्नो योग्यता अनुसारको हैन मान सम्मान, काम र दाम पनि त पाउनु पर्यो, तर नर्सलाई छैन नेपालमा। त्यसकारण हाम्रो ठुलो आवाज चाहिँ यो पहिल्यैदेखि चलिआएको पनि हो, यो आवाज उठिराखेको पनि हो, तर राज्यले यसलाई अझै पनि राम्रोसँग समेट्न सकेको छैन। र हाम्रो जोरदार माग चाहिँ पहिलो त नर्सको काम अनुसारको दाम पनि हुनु पर्यो, सरल भाषामा भन्नुपर्दा उहाँहरूको योग्यताको कदर हुनु पर्यो भन्ने हाम्रो ठुलो माग चाहिँ पहिलो चाहिँ म यो राख्छु। नर्सहरू सबै एक हुनुपर्छ र नर्सले आफ्नो प्रोफेसनल ग्रोथको लागि हामी सबैको आवाज एउटै हुनुपर्छ र जसले गर्दा हाम्रा समस्याहरू सम्बन्धित ठाउँमा हामीले पुर्याउन सक्छौँ भन्ने मान्यता चाहिँ एकदमै हामी सबैले राख्नुपर्छ। नर्सलाई अहिले समान तहमा जस्तो प्राइभेट र सरकारी नर्सहरूलाई एउटै काम गर्छौँ, हाम्रो एउटै पेसा हो, एउटै एजुकेसन छ, हाम्रो कामको प्रकृति पनि एउटै हो, तर पाउनुपर्ने पारिश्रामिक र सुविधा चाहिँ हाम्रो समान छैन। किनभने हाम्रा ब्याचलर पढेका नर्सहरू र 10,000, 12,000, 8,000मा काम गर्नु परिरहेछ। अनि कहिले उहाँहरूले आफ्नो प्रगति गर्ने, कहिले उहाँहरू आफ्नो एजुकेसनलदेखि लिएर प्रोफेसनल ग्रोथ गर्ने, के सधैँ यस्तै हुन्छ त? कि आवश्यकता छैन भने राज्यले आवश्यकता छैन नर्स प्रोडक्सन नगरोस् न त, आवश्यकता छ माग्ने पनि, तर दिने बेलामा त उहाँहरूको पारिश्रामिक एउटा साधारण एउटा अरू काम गर्ने व्यक्तिले गर्ने जति पनि हाम्रो नर्सले एक दिनभरि काम गरेर पाउनुहुन्न, त्यो नै हाम्रो सबैभन्दा ठुलो हो। त्यसकारण यस्ता किसिमका समस्याहरूलाई यस्ता लिएर हाम्रो चाहिँ एजेन्डा भन्दा पनि नर्सका समस्याहरू त्यही एजेन्डा भनौँ लिएर हामी अगाडि बढ्छौँ। राज्य त छ, नाममा मात्रै छ, नर्सकै हिसाबबाट म बोल्नुपर्दा, किनभने हाम्रा अग्रजहरूले पनि यिनी इस्युहरू नउठाउनु भएको होइन, तर अलिकता हाम्रो पनि के कमजोरी छ भने हामी एकचोटि इस्यु उठाउँछौँ, त्यसलाई फेरि बारम्बार हाम्रो माग पुरा भएन है भनेर एउटा सङ्गठित रूपमा नर्सहरू हामी अगाडि बढ्न सकिरहेको छैनौँ के। सबैभन्दा हाम्रो कमजोरी त्यो पार्ट छ कि एकचोटि हामी इस्यु उठाउँछौँ अनि र हामी किनभने हामीलाई घर पनि हेर्नु परेको छ, अस्पताल पनि हेर्नु परेको छ, अनि उता गएर आफ्नो एउटा पेसाको लागि हकहितको लागि पनि हामी लड्नु परेको छ कि। त्यसकारण पनि हामी कमजोर छौँ र हामी एक ठाउँमा एउटै आवाज लिएर हिँड्न पनि सकिरहेको छैनौँ कि। त्यो भएर पनि राज्य हामीलाई त साँच्चै नै भन्ने हो भने अहिलेको अवस्थामा नर्सको लागि बोलिदिने, नर्सको हित सोच्ने राज्य छ जस्तो मलाई चाहिँ महसुसै हुँदैन। किनभने हुन्थ्यो भने त यो समस्या त अहिले नेपालमा नर्स कसको घरमा छैन, नर्स कुन समुदायमा छैन, हो कि होइन? जहाँ जानुहुन्छ नर्सको आवश्यकता छ त। स्कुलदेखि लिएर इन्डस्ट्रीदेखि लिएर हाम्रो समाजमा अहिले त गाउँपालिकादेखि लिएर वडादेखि लिएर सबैमा नर्स हुनुहुन्छ त। र प्रत्येक घरमा यति मात्र होइन, अहिले त बिहे गर्नलाई पनि नर्स नै चाहियो भन्नुहुन्छ। किन त? आवश्यकता भएर होला नि त। नर्सले राम्रोसँग एउटा घरको पारिवारिकदेखि लिएर एउटा राम्रो स्वास्थ्यमा ठुलो रोल खेल्छ भन्ने कुरा त सबैले महसुस गरेको कुरा हो नि त। तर खोइ त त्यस्तो एउटा राम्रो सम्मानजनक पेसालाई न्याय दिएको खै त राज्यले? उहाँहरूप्रति पनि हाम्रो दायित्व छ, उहाँहरूलाई हामीले राम्रोसँग यो देशमा बस्ने गरेर खाने किसिमको वातावरण गर्नुपर्छ भनेर राज्यले एउटा नीति मात्रै बनाएर भएन कि, आवाज मात्रै गरेर भएन, त्यसलाई कार्यान्वयनको पक्ष नै हाम्रो फितलो छ कि। त्यसकारण राज्य छ जस्तो मलाई लाग्दैन नर्सको लागि। सरकारले पनि सरकारीमा काम गर्ने नर्सहरूलाई पनि यसको मतलब पूर्ण रूपमा न्याय छ भन्न सकिँदैन। म पनि नर्स हुँ, तर मैले काम गर्ने अस्पतालमा पनि नर्स पेसेन्ट रेसियो छैन। मैले 25 जना बिरामी हेर्नुपर्छ। 25 जना बिरामी एउटा नर्सले कसरी हेर्छ, कति टाइम दिन्छ, तपाईँ आफै सोच्न सक्नुहुन्छ होइन? र सरुवाको कुराहरू भयो, बढुवाको कुराहरू भयो, तालिमका कुराहरू भयो, यिनी कुराहरू अहिले बिस्तारै बिस्तारै केही रूपमा सरकारले सरकारी नर्सहरूलाई अलिकता थोरै रूपमा भए पनि आशलाग्दो हिसाबले गरेको छ। त्यो के हिसाबले मैले गरेको छ भन्छु भने प्राइभेट सेक्टरतिर त्यो कुराहरू नभएको हुनाले सरकारतिर जो हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छ त्यो कुराहरू होइन। तर समान रूपमा त्यो त नर्सिङ सेवा भनेको त चाहे प्राइभेट होस् चाहे सरकारी तहबाट होस् होइन, जहाँबाट भए पनि समान रूपमा र एउटै तहको एउटै किसिमको हुनुपर्ने हो नि त। एकरूपता पनि हुनु पर्यो, सेवा सुविधामा पनि एकरूपता हुनु पर्यो, त्यस्तै नर्सको वृद्धि विकासको लागि पनि त एकरूपता हुनु पर्यो नि त। त्यसकारण सरकारले त्यस्तो कुराहरूलाई चाहिँ मुखले मात्रै भनेर कागजमा लेखेर होइन, कार्यान्वयन पक्षमा ल्याइदियोस् भन्ने म चाहन्छु। म 2051 साल भनेपछि 29 वर्ष पुरा भएर 30 वर्ष लागिसक्यो यो पेसामा। नर्सको सबैभन्दा सानो अनमीदेखि लिएर मैले एउटा नर्सिङ प्रशासकको रूपमा समेत मैले काम गरिसकेको छु। त्यसकारण एउटा बेसिक लेभलमा एउटा काम गर्ने नर्सदेखि लिएर एउटा नर्सिङ प्रशासक हुँदै बेलासम्म कस्तो किसिमको समस्याहरू नर्सले भोग्छन् भन्ने कुरा प्रत्यक्ष रूपमा मैले नै भोगेको छु। अहिले पनि त म पीडित छु। म अहिले कहाँ स्वतन्त्र रूपमा होइन, एउटा मैले जे सेवा दिइरहेको छु, जसरी दिन्छु हस्पिटलमा, त्यो कहाँ छु र? मेरो कार्यस्थल सुरक्षा छैन। मलाई जति बेला पनि पब्लिकले गाली गर्छ, जति बेला पनि मलाई पिट्छ होइन। अझ हाम्रो साइकाट्रिक हस्पिटलमा पेसेन्टले त पिट्नुहुन्छ, पेसेन्ट बाहेक उहाँका भिजिटरहरूले पनि हामीलाई मानसिक रूपमा पनि तनाव दिन्छन्, शारीरिक रूपमा पनि हामीलाई पिट्ने काम गरिन्छ, मतलब पब्लिकहरूबाट। त्यस्तै गरी हाम्रो सेवा सुविधा दिने क्रममा पनि नर्सलाई हजुर कुरा गर्नुहुन्छ, नर्सलाई एउटा कति वर्षदेखिको खाजा खर्च रात्रिकालीन ड्युटी गरे बापत 150 रुपियाँ दिइन्छ नि, त्यही सुविधासँगै काम गर्ने डाक्टरहरूलाई 500 कहीँ 1000 दिइन्छ कि। त्यो देख्दा खाजा सुविधा त एउटै होइन र, सबैको पेट भोको एउटै होइन र, तर किन यसमा डिस्क्रिमिनेसन, किन यसमा भेदभाव छ? अहिले पनि छ। म 150 खान्छु भने मेरो अस्पतालमा म नर्स हो, मेरो रात्रिकालीन खाजाको पैसा 150 छ, त्यसमा पनि ट्याक्स काटिदिनुहुन्छ। भन्नुहोस् न, खाजाको पैसामा ट्याक्स काटिदिनुहुन्छ 150मा भने त्यही हामीसँग सँगै काम गर्ने डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई 500 रुपियाँ दिँदाखेरि हाम्रो मन कस्तो हुन्छ होला? एउटै ठाउँमा खान्छौँ हामी, हाम्रो कार्यथलो एउटै हो। ठिक छ, पढाइको लेभल अनुसार, आफ्नो तह अनुसार सेवा सुविधा फरक होला, तर खानेकुरामा त सेवा सुविधा फरक भएको त यही नेपालमै होला, अरू देशमा त मलाई पनि थाहा छैन। म पनि अलिकता केही देशहरूमा यस्ता कार्यक्रम गोष्ठीहरूमा जाँदै गर्दा त्यहाँका साथीहरूसँग छलफल हुँदाखेरि यस्तो किसिमको भेदभाव त हाम्रै देशमा होला। म ब्याक साइडमा बसेर सधैँ नर्सका समस्याहरू अगाडि राख्ने र आफ्नो कार्यस्थलमा सबैभन्दा नर्सको समस्या लिएर आवाज उठाउने नर्स नै मै हो।
सायद योभन्दा मेरो कार्यस्थलमा काम गर्ने नर्सहरू कोहीले पनि मिना कार्कीले झुटो बोल्यो भन्नुहुन्न। म जहाँ नर्सहरूलाई अन्याय पर्छ म त्यहीँ बोल्ने मान्छे हो। तर अहिले मेरो जो जुनियरहरू हुनुहुन्छ उहाँले नर्सले के गर्यो र, नानले के गर्यो र, के काम छ, यिनीहरूलाई किन भोट दिने, यस्तो यस्तो कमेन्टहरू आइरहेछ कि। उहाँहरूले भन्नु स्वाभाविकै हो, किनभने काम भएको छैन नि त। नर्सहरूको लागि जुन एडभोकेसी गर्नुपर्ने थियो, नर्स जुन एक किसिमको एउटा सङ्गठनात्मक रूपले अगाडि बढेर आफ्ना मागहरू हैन प्रस्तुत गरेर सरकारसँग लिन सक्नुपर्थ्यो, त्यो नलिएको अवस्था त छ नि त हैन। अझ प्राइभेट सेक्टरमा त अझै धेरै पीडित हुनुहुन्छ। म उहाँहरूलाई एउटै रिक्वेस्ट के गर्छु भने फेसबुकमा कमेन्ट लेखेर मात्रै हुँदैन, नराम्रो कमेन्ट लेखेर हुँदैन। आउनुहोस्, आज यो पार्टी त्यो पार्टी नबनौँ, नर्स एक भएर अगाडि बढौँ हैन। नयाँहरूलाई पनि एकचोटि चान्स दिनुहोस् न काम गर्ने, अनि दिएन उसले काम गरेन भने फेरि भन्ने ठाउँ त छ नि। आउनुहोस्, सबैजना एकजुट हौँ अनि एउटै आवाज गरेर जाउँ न त। हामी त सबै बन्द गरिदिन सक्छौँ वास्तवमा भन्ने हो भने। एउटा नर्स बिना, नर्स भनेको त एउटा एकदमै महत्त्वपूर्ण रोल हो कि हस्पिटलको। भनिन्छ नि, व्यक्ति एउटा घरमा आउँदा मान्छेलाई हेर्दा बित्तिकै उसको फेसियल लुक्स हो नि, स्माइल दिने टक्क दिएको मान्छे जस्तै नर्स एउटा हस्पिटलको फेस हो कि, एकदम बढी पार्ट हो। त्यस्तो मान्छेलाई अब न्याय भएन भने उसले कसरी काम गर्छ? खास म बच्चादेखि नै मलाई गीत सङ्गीतमा असाध्यै रुचि भएको मान्छे हो र म कलाकारहरूलाई असाध्यै सम्मान गर्ने मान्छे हो र कलाकारितामा म रमाउने मान्छे पनि हो। सबैका गीतहरू देख्थेँ, प्रहरीहरूका गीतहरू आउँथे, अरू सबैका गीतहरू आउने कि पेसाकर्मीहरू, अरू पेसाकर्मीहरूको, तर नर्सको गीत मैले कहीँ पनि सुनेन, देखेन नेपालमा। त्यसैले म नर्स हुँ भने म मेरो पेसाको गीत किन नगाउने भनेर मैले हामी नर्स भन्ने गीत चाहिँ 2020 को इन्टरनेसनल नर्सेस डेको मे 12 को लागि मैले त्यो गीत बनाउन खोजेको थिएँ। त्यो बेलामा कोरोना भयो, त्यही कोरोनाकै कहरमा पनि म अल्का अस्पतालमा नर्सिङ प्रमुख भएको हुनाले मलाई अल्का अस्पताल र मानसिक अस्पताल लगनखेल र सम्पूर्ण मेरा शुभचिन्तकहरूले सहयोग गर्नुभयो र मैले त्यो गीत निकालेँ। अहिले धेरैले भन्नुहुन्छ त्यो हाम्रो लागि नेपालको पहिलो गीत हो, यस्तो गीत आयो भनेर धेरैले त्यो गीतले, र म बाहिर जाँदाखेरि पनि धेरैले हेर्नुहुन्छ अनि हजुर हामी नर्स गीत गाउने म्याम होइन भनेर भन्नुहुन्छ। त्यो खुसी लाग्छ आफ्नो पेसाको। हामी नर्सहरू रात दिन घाम पानी केही पनि नभनेर होइन, हामीलाई चाडपर्व यसरी पानी खाँदैछौँ भने पनि कसैले सिस्टर भन्नुभयो भने हामी त्यो पानी नखाइकन राखेर कुद्छौँ बिरामीको साइडमा, किनभने एक सेकेन्डले पनि त्यहाँ फरक पार्ने हुनाले। अनि हाम्रो त्यस्तो छ। अनि हामीलाई चाडपर्व अरूले टिका लगाइरहेको हुन्छ, हामी पेसेन्टको केयर गरिरहेको हुन्छौँ र त्यस्तो संवेदनशील पेसामा रहेर पनि हामीलाई यसो छैन भन्ने कुरा गर्दै गर्दा हाम्रो पेसा यस्तो हो है भनेर त्यो पेसाकैसँग हुन्छ। जसमा चाहिँ मलाई असाध्यै मनपर्ने एउटा हरफ छ कि त्यसमा त्यो एउटा लाइन चाहिँ मलाई असाध्यै मनपर्छ। त्यो के छ भने त्यसमा, जन्म पनि मृत्यु पनि खेल्दछ काखैमा, सेवा नै हो धर्म भनी खटिरहन्छौँ, चाडपर्व घर परिवार सन्तान नभनी लाखौँ जोखिम उठाउँदै डटिरहन्छौँ भन्ने यो चाहिँ मलाई असाध्यै मनपर्ने हरफ हो। किनभने मान्छे जन्मिँदा पनि हाम्रो काखमा जन्मिनुहुन्छ, मृत्यु हुँदा पनि हामीसँगै हुनुहुन्छ, तर त्यो जन्म र मृत्युको जुन छ नि, कसैको मृत्यु हुँदा पनि हामी डगमगाउँदैनौँ होइन, हामी एकदम अतालिँदैनौँ, त्यो इभेन्टलाई पनि हामी सम्हाल्छौँ भने कसैको जन्म हुँदाखेरि त्यो खुसी सेयर गर्न पनि हामी त्यस साथसाथमा हुन्छौँ। त्यसकारण सबै व्यक्तिहरूको अहिले जन्म मृत्यु न धेरै जसोको नर्सकै काखमा हुन्छ। अनि हामीलाई चाडपर्व केही नभनेर हामी चाहिँ आफ्नो परिवार आफ्नो सन्तानलाई हामी सब बिर्सेर त्यो सेवामा छौँ। हो नर्सिङ पेसा सेवा हो, तर सेवाले मात्रै हुँदैन, सेवा गरे अनुसार हामीलाई मेवा पनि चाहिन्छ भन्ने चाहिँ मेरो जोरदार माग छ।